नमस्ते, हामी ख्वप कलेज अफ लको बि.ए.एल.एल.बि प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरू। हामी बि.ए.एल.एल.बि को प्रथम पत्रको रूपमा राजनीति शास्त्र विषय पनि अध्ययन गर्छौँ। त्यसभित्रका विभिन्न विषयहरूमध्ये कामदार वर्गका महान गुरु कार्ल मार्क्सको विचारहरू पनि अध्ययन गरेका छौँ। राजनीति शास्त्र विषयको परियोजना कार्य अन्तर्गत नयाँ ढङ्गले कामदार वर्गका महान गुरु कार्ल मार्क्सको विचारहरूमा आधारित भएर हामीले सानो प्रयासको रूपमा नाटक प्रस्तुत गर्दैछौँ। आशा छ सम्पूर्णले मन पराउनुहुनेछ। केही सल्लाह सुझाव भए विनम्रतापूर्वक आफ्नो कुराहरू राख्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
आज पनि त्यो बोक्सीले मेरो हातमा रगत चुसेछ। त्यसलाई म आज नछम्ती छाड्दिनँ। उठ्नु न भने, उठ्नु, उठ्नु न, यहाँ हेर्नु,
के भयो भने?
हेर्नु यहाँ। आज पनि त्यो नखचरी सुन्तली भन्ने बोक्सीले मेरो हातमा निलदाम हुने गरी रगत चुस्यो।
र अब यति पैसा, यो त तपाईँले भन्नुभएको भन्दा कम छ त।
घुरु घुरु पैसा लिएर गइहाल, अरू पनि पालो कुर्दैछन् पछाडि।
मैले यसपालि बढी काम गरेँ, ओभर टाइम पनि गरेँ, तर पैसा किन कम?
बजार खस्किएको छ, काम पाएर त खुसी नि हो, अगाडि बढ।
अरे पाण्डे, के हुँदैछ रे? नमस्ते नमस्ते।
मालिक, मैले यसपालि बढी काम गरेँ। तपाईँले भन्नुभएको होइन, हामीले कोटा पुर्यायो भने हाम्रो तलब बढ्छ। मैले यस हप्तामा दोब्बर इँटा थापेकी छु।
व्यापार भनेको व्यापार हो सुन्तली, यहाँ कोटाको कुरा हुँदैन। सुरुमा हाम्रो कारखानाको खर्च आउँछ।
यो माग होइन, यो न्याय हो। हामीले तपाईँको लागि पसिना बगायो, दिन रात काम गर्यो, तर यसको बदलामा के तपाईँले हाम्रो तलब काट्नुहुन्छ र मेसिनहरू किन्नुहुन्छ?
मूर्ख, मेसिनहरूले कहिले पनि गुनासो गर्दैनन्, उनीहरूले कहिले आफ्नो तलब बढाउ भन्दैनन्। तर तिमीहरू भने के भएको यस्तो, जहिले किचकिच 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 मात्रै गर्दै बस्या त।
हामी पनि मानिस हौ, हामी बिना तपाईँको केही चल्दैन। हाम्रो रगत र पसिनाबाट तपाईँ धनी हुनुभएको हो, तर हामी भने छोराछोरीलाई खुवाउन पनि सङ्घर्ष गर्दैछौँ। के यो न्याय हो?
न्याय यो व्यापार हो, म तिमीहरूको मालिक हुँ, जोखिम मैले लिन्छु अनि म तिमीहरूको मूल्यको निर्धारण गर्छु। यदि तिमीलाई यता काम गर्न मन छैन भने जान्दा हुन्छ, हजारौँ छ तिम्रो ठाउँमा काम गर्ने।
हुन्छ कि तपाईँ हामीलाई किनेर मालिक बन्नुभएको हो, तर तपाईँले हामीलाई आफ्नो नाफाको साधनको रूपमा मात्र लिनुभएको छ। तपाईँले यो कहिले बुझ्न सक्नु भएन होइन? हाम्रो श्रम बिना तपाईँको केही चल्दैन।
ओ सुन्तली, तिमी त क्रान्तिकारी जस्तो बोल्न थाल्यौ त।
तर याद राख, क्रान्तिकारी भएर मात्र आफ्नो परिवारको पेट पाल्न सक्दैन। के सक्छन्?
हो, अन्यायको अगाडि घोडा टेक्नेहरूले पनि परिवार खुवाउन सक्दैन। हामी सधैँ चुप लागेर बस्ने छैनौँ कुवेरसिंह। हामी एक दिन हाम्रो अधिकार फिर्ता लिन्छौँ।
आज यो राम्रो मौका हो। आज त्यसलाई म बाँकी नराखी छोड्दिनँ।
सुन्तली, ओ सुन्तली, सुन्तली, ओ सुन्तली, के त बाहिर आउने र सुन्तली? ओ के त आज यसको धोका फोडेर बाहिर ल्याइज।
ए ढोका खोल।
के भयो मालिक, मैले के गरेँ?
तेरो आज म बोक्सी सक्सी सब चालिन्छु।
अया मालिक, मैले के गरेँ? मेरो गल्ती के छ? छोड्नुहोस् मलाई। अया
के त यसलाई
अया मालिक, मैले के गरेँ? मेरो गल्ती के छ?
टाउको फुटाइहाल्छु यसको।
रोक रोक, के गरिरहेका छौ तिमीहरू? बिना प्रमाण एउटा निर्दोषलाई नचाहिने आरोपमा पिट्छौ? के हाम्रो समाज यति पिछडिएको छ?
तिमी को र हाम्रो कुरामा हस्तक्षेप गर्नको लागि? यो हाम्रो निजी मामला हो। तिमी यो गरिबको पक्षमा उभिएर तिमी के प्रमाणित गर्न खोज्दैछौ?
तिमीहरू जस्ता ठुला बनाउँदा धनी मान्छेहरू यी गरिबहरूलाई अनेकौं आरोप लगाएर हैकम जमाउन खोज्छौ। पहिला त तिमीहरू उनीहरूलाई श्रममा शोषण गर्छौ र जब उनीहरू माथि उठ्न खोज्छन् उनीहरूलाई अनेकौं आरोप लगाएर फेरि दबाउँछौ। यही तिमीहरूको असली अनुहार हो कुवेरसिंह।
के नै आरोप लगाएर हामीले? यो बोक्सी हो बोक्सी, यसले मेरो बुढीको हातमा निलो दाम पारेकी छिन्।
यो गरिबमाथि चलाएको भ्रम हो। जब तिमीहरू जस्ता धनी मान्छेहरू आफ्नो अपराध छोप्न असफल हुन्छौ तब तिमीहरू यी गरिबहरूलाई अनेकौं आरोप लगाउँछौ। सुन्तलीले केही गरेको छैन। सुन्तलीलाई तिमीहरूले शासनको माध्यम मात्र बनाएको हो। तिम्रो बुद्धिको शरीरमा निलदाम प्लाटिलेट्स तत्त्वको कमीको कारणले भएको हो।
म कसरी बोक्सी भएर अरूको रगत चुस्न सक्छु? मैले त आफ्नो परिवारको गुजारा गर्नको लागि केवल काम गरेकी छु। जीवनभर तपाईँको कारखानामा पसिना बगाएकी छु।
सुन्तलीलाई हेर्नुहोस्, उनी तपाईँहरू जस्तै कारखानामा काम गर्नुहुन्छ। तपाईँहरू दिन रात काम गरेर रगत पसिना बगाउनुहुन्छ र कुवेरसिंह जस्ता मान्छेहरू धनी बन्दै जान्छ। तर तपाईँहरूले के पाउनुहुन्छ? मात्र शोषण, गरिबी र झुटा आरोपहरू। यो केवल सुन्तलीको कुरा होइन, यो सम्पूर्ण श्रमिकहरूको कुरा हो। तपाईँहरू दिन रात काम गर्नुहुन्छ र यसको फल यो कुवेरसिंहले प्राप्त गर्छन्। तपाईँहरू पनि त्यो श्रमको फलको हकदार हुनुहुन्छ। तर के हुन्छ, तपाईँहरूलाई श्रममा शोषण गरिन्छ र समाजमा डर देखाएर दबाइन्छ।
मूर्ख, क्रान्तिको कुरा गर्छ तिमी? क्रान्तिले के नै हुन्छ र? के गरिबको पेट भर्छ क्रान्तिले? समानता कहिले आउँदैन, याद गरिराख।
हेलो, नेपाल पुलिस, यता कुवेरसिंह साहुले एउटा महिलालाई बोक्सीको आरोपमा कुटपिट गरिरहेको छ, तुरुन्तै आउनु पर्यो।
होइन, के भइरहेछ?
कुवेरसिंह र उनका मान्छेहरूले सुन्तलीलाई बोक्सीको आरोप लगाएर कुटपिट गरिरहेका छन्। बोक्सीको आरोप ऐन 2072 अनुसार उनीहरूमाथि कारवाही हुनुपर्छ।
सर, यता अलिकति गलतफहमी भए जस्तो छ। तपाईँ हामीसित सोधपुछको लागि आउनुपर्ने हुन्छ।
के छ नि त? ठिक छ नि सबै?
एकदम एकदम तपाईँको
सब पुगिरहेको छ नि होइन?
यो राज्यको वास्तविकता हो सुन्तली। उनीहरू गरिबहरूका लागि होइन, धनीहरूको सेवाका लागि हुन्। यो कस्तो न्याय हो प्रहरीज्यू? एकजना निर्दोष महिलालाई कुटपिट गर्ने व्यक्तिलाई सम्मान दिइन्छ? कहाँ छ अनुसन्धान? कहाँ छ कानुनको पालना?
तपाईँ चुप लाग्नुहोस् आर्यनजी। यहाँ हामीले कानुनको पालना गर्नुपर्ने हुन्छ। यहाँ हामीसँग केही प्रक्रियाहरू अपनाउनु पर्नेछ। उहाँको हामी सोधपुछ गर्नेछौँ।
तपाईहरुले नाटक गर्नुपर्ने कुनै पनि आवश्यकता छैन।
कानुन त सधैँ शासक वर्गको हतियार बनेको छ। धनीले गरिबमाथि आफ्नो प्रभुत्व कायम गर्नलाई बनाइएको हो कानुन। यो न्यायको लागि होइन, धनीहरूको स्वार्थको लागि बनाइएको हो कानुन। तपाईहरू यहाँ कानुनको पालना गर्न होइन, कुवेरसिंह जस्ता मान्छेहरूको रक्षाको लागि हुनुहुन्छ।
के तपाईँ सोच्नुहुन्छ राज्यले धनी मान्छेहरूको मात्रै सेवा गर्छ? राज्य भनेको त समाजमा शान्ति र व्यवस्था कायम गर्नको लागि हो। कुवेरसिंह जस्ता मान्छेहरू भनेको समाजका आर्थिक समृद्धिको स्रोत हुन्। उनीहरूले रोजगारी दिन्छन् अनि सम्पत्तिको सृजना गर्छन्।
हेर्नुहोस्, यो प्रणालीको असली अनुहार हो जहाँ हरेक दिन तपाईहरूलाई शोषण गर्छ। राज्य, प्रहरी, कानुनी प्रणाली यो सबै तपाईहरूलाई दास बनाउने यन्त्र मात्र हो। तपाईहरू काम गर्नुहुन्छ, नाफा उनीहरू कमाउँछन् र जब तपाईहरू आवाज उठाउनुहुन्छ, डर र कानुनको सहायताले तपाईहरूलाई थिच्न खोज्छन्।
आर्यन, यो केवल वर्ग सङ्घर्षको मात्र कुरा होइन। राज्य भनेको सबैको संरक्षकको लागि हो। यदि कतै अन्याय हुन्छ भने हामी कानुनद्वारा त्यसको समाधान गर्छौँ। सबै संस्थाहरू भ्रष्ट हुँदैनन्। के तिमी राज्यलाई ध्वस्त बनाउन चाहन्छौ? त्यसपछि के बाँकी हुन्छ? अराजकता? के तिमी समाजलाई राज्य बिना चलाउन सक्छौ?
राज्य प्रभुत्वको यन्त्र हो। मार्क्सले भनेका छन्, पुँजीवादी समाजमा राज्य तटस्थ रहँदैन। प्रहरी, कानुन, अदालत यो त केवल निजी सम्पत्तिको संरक्षणको लागि हो, यो दमनको लागि हो। तपाईँलाई लाग्ला तपाईँ न्यायको रक्षा गर्दै हुनुहुन्छ, तर तपाईँ केवल शासक वर्गको शासनको पालना गर्दै हुनुहुन्छ। वास्तविक न्याय तब मात्र आउँछ जब यो प्रणालीलाई नष्ट गरेर काम गरी खाने वर्गलाई आफ्नो श्रममा नियन्त्रण दिइनेछ।
सायद तिमीले भनेको कुरामा केही प्रतिशत सत्य छ आर्यन। म यत्तिका वर्षसम्म कानुनको पालना गरिरहेको छु, तर मलाई अहिले महसुस भइरहेको छ कि यी धनी वर्गहरूले कुनै न कुनै बाटो रोजेर वास्तविक न्यायबाट छुट्न सक्छन्। सायद यो प्रणाली मैले सोचेको जस्तो छैन।
इन्सपेक्टरज्यू, उहाँहरूको कुरा नसुन्नु होला, यो सबै वाहियात कुराहरू हुन्।
तपाईँ चुप लाग्नुहोस् कुवेरसिंह। अब कानुनले तपाईँहरूको जस्तो धनी भनौँदाहरूको पक्ष लिँदैन। तपाईँहरूको कुरा अब कानुनले कदापि सुन्ने छैन। सुन्तली जस्ता मान्छेहरूले अब न्याय भने पाउनै पर्छ। ए केटा, हो।
तँलाई त कहाँ छोड्छ आज? के हो रे? के गरे? ले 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 छोड्नु हो के? ले के पारा हो यो? छोड। के गरे भने तैँले मलाई चिनेको छस् म को भनेर? किन नचिन्नु? छोड ले ले।
के तपाईँलाई लाग्छ यो परिवर्तन सम्भव छ?
हो सुन्तली, यो सम्भव छ जब हामी यसको विरुद्धमा एकजुट भएर लड्छौँ। यो शोषण गर्ने प्रणालीको विरुद्धमा हामी सबै उभिन्छौँ। आज त केवल सुरुवात मात्रै हो।